गाजर ल्याइदिन्छु जा, गाजर ल्याइदिन्छु जा, जा जा जा।
म तिमीलाई पक्रिन्छु नि, घुम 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 घुम, म पक्रिन्छु।
नमस्कार, टासी देलेक फ्याफुल्ला खामि अस्सलाम एन्ड सत श्री अकाल। Welcome back to Amit मान्छेको च्यानल है गाइस। र धेरै दिन बाद भ्लग बनाइरहेको छु, तर बिस्तारै बिस्तारै गर्दै भ्लग चाहिँ आउनु थाल्यो है। भ्लग बनाउनु चाहिँ थालेको छु। अनि यो भ्लग चाहिँ स्पेसल धन्यवाद ज्ञापन है, thanks गिभिङको लागि यो भ्लग बनाएको, किनभने हालैमा म यहाँ नामथाङ स्थित है आले भन्ने गाउँमा है, यहाँनिर हाम्रो एम डाँडा छ, एकदमै दामी पहाडको अब माउन्टेन टप भनौँ न, गुराँसहरू फुल्छ होइन, अनि एकदमै इन्भाइरोमेन्ट राम्रो छ, फरेस्टहरू छ है यहाँनिर। किचन हेर, किचन तिम्रो कस्तो लाग्यो किचन? आगो बालिदिइरहेको छ, धुवै धुवा छ अहिले।
मैले कलर गरेको है।
सरी हो त,
टुरिस्टहरू कहिले आउँछ?
भोलि तिम्रो लाइब्रेरी देखाइदेऊ त यहाँ।
लाइब्रेरी।
भाइ चाहिँ उयो डल्लोमा यहाँ यो फायर हाम्रो ताप्ने क्याम्प फायर, बन फायर।
यो चाहिँ के हो? यो चाहिँ के बनाएको? आमा, कस्तो बनाएको हो? कुनै त यहाँ यो चाहिँ के हो?
यहाँ बसेर मेडिटेसन योगा गर्ने, बसेर खेल्ने जग्गा।
यो चाहिँ
यो आपा बस्ने। हजुर
चियापत्ती छैन भन्नुहुँदै थियो अरे।
ए हो त,
दोकानै सबै बन्द थियो आज थर्सडे।
ठिकै छ, अब भोलि बिहान आउँछु नि।
लिफ्टिङ छैन।
लाइब्रेरी हेर्नु त मेरो।
अँ, मलाई म अस्ति आएको तिमीभन्दा अगाडि।
भित्र देखाइदेऊ अब तिम्रो रुम।
रुम देख्यो भने भाइ यस्तो हुने रहेछ। The bedsheets are not yet changed.
यो चाहिँ के हो? किन भर्नु?
त्यो एयर हाल्ने हौ यसमा।
Hello?
किन भएको छैन?
यहाँ चाहिँ भाइ है हामी चल्लाहरूसँग सुत्थ्यो है, आगोहरूसँग।
के छ?
पुग्यो मामा हामी।
यहाँनिर याद छ, यहाँनिर किचन थियो नि, तिमीले धुलाई खाएको याद छ?
हजुर।
यहाँ बाँसले यहाँ धुलाई खाएको पहिला सानोमा।
हेर्नु, यो चाहिँ के हो? यो कसले बनाएको?
हजुर।
त्यो छेडु बाबुले
हुन्छ।
हेलो गाइस, म आज फाइनली नामथाङ गएको फर्स्ट टाइम। हेर्नुहोस्, म नामथाङ पुगेँ, गाडीमा आएको। अब लाइब्रेरी लुगा फेरेर लाइब्रेरीमा पसेँ। अब मेरो आर्यन नानाको बर्थडे गिफ्टले कलर गर्दैछु। हेर्नुहोस्,
रिटर्न गिफ्ट
फर्स्टमा बनाउँछु how.
येल्लो Yellow.
फर्स्टमा बनाउँछु। फर्स्टमा बनाउँछु।
त्यो घोल्नुको लागि मात्रै दिएको।
This is my pen.
वाह, भाइको फ्लावर दामी भएछ।
U, U, A, E. यो चाहिँ सिग्नेचर।
नाइस। आम्मा सिग्नेचर।
छिटो बाबु चाहिँ कहाँ बस्नु भएको छ अन्त भुइँमा?
ए हजुर, होइन, हुन्छ, म यतिकै टुकसुकै छु।
होइन, यस्तो
भाइ चलाउ त अलिक, आम्मामा
भाइ भाइ उयो एकदम
यसरी
चलाउ त भाइ।
देखाइदिएको। कुक गर, कुक गर, पानी सुक्नु आँट्यो।
पानी चाहिँ कुन चाहिँ हाल्दैछ?
भाइ कसरी बसेको छ अरे छेडो बाबु, कसरी बसेको छ अरे?
यही तातो यसरी टट्टी गरेको जस्तो। यसरी हौ।
आयो
देखाउ त तिम्रो आलु के बनाउँदैछ अलिकति भन त यहाँ।
आलु
आलु चाहिँ के बनाएको?
कस्तो स्कुल जस्तो भयो।
आगोमा पोल्दा पोल्दा तावामा पोलेको हो।
होइन,
तेल किन हालेको?
तर छेटु चाहिँ यत्रो हुँदादेखि हुन्छ नि, जबदेखि यो बोल्नु सिकेन नि, बोल्नुभन्दा अगाडि यसले छुरीहरू पक्रिनु खोज्थ्यो हौ।
अब पानी
यहाँ राखिदिउँ।
ल्याइदिन्छु जा, गाजर ल्याइदिन्छु जा, गाजर ल्याइदिन्छु जा, जा जा जा।
यता यता घुम, म तिमीलाई पक्रिन्छु नि, घुम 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 घुम, म पक्रिन्छु।
जा स्टप।
लु लु, पक्र पक्र।
होमस्टे मड हाउसहरू है, अनि सानो क्याफेको निर्माणहरू चलिरहेको छ अहिले प्लानिङमै, अहिले इनिसियल स्टेजमै छ भनौँ न है। तर हालैमा मैले क्याम्पिङ चाहिँ सुरु गरेको छु है, किनभने अब केही बनाउनुलाई पैसा चाहियो नि त होइन, अनि अब पैसा भए त ड्यामै बनाइ पनि हालिन्थ्यो, तर त्यस्तो अब पैसाले पैसा कमिन्छ भनौँ न होइन, अनि जति नै भए पनि इन्भेस्ट गरेको गरेको भयो भने भएन नि त। सो बिजनेस नै गर्नुको लागि भनौँ न, तर वेलनेस बिजनेस नि, अब कसैले यहाँ आएर बस्दा है खाँदा उनीहरूले लाइफको दुई पल राम्रो बिताओस् भन्ने हेतुले चाहिँ होमस्टे चाहिँ बनाउँदैछु। तर क्याम्पिङ चाहिँ सुरु भयो। मैले यो न्यु इयरदेखि क्याम्पिङ ओपन भनेर स्टोरी हालेको थिएँ र धेरै मेरो साथीभाइ है, इष्टमित्रहरू अनि कोही नचिन्नेहरू पनि है, गया, हैदराबाद, तपाईँको बिहारहरूबाट नि गेस्टहरू आउनु थाल्यो, वेस्ट बेङ्गालहरूबाट है। किनभने मान्छेहरूलाई आजकल अफबिट है, नेचरहरू पहिल्यैदेखि मनपर्छ, तर अलिकति डिट्याच भएको जस्तोले गर्दाखेरि चाहिँ अर्बन एरियाहरूबाट धेरै नै बस्ती अफबिट एरियाहरूतिर है आउँदो रहेछ।
यो भिडियो बनाउनुको कारण चाहिँ हालैमा मेरो वाइफको साथीहरू है, अनि मेरै आफ्नै साथी, अनि हाम्रो हार्टफुलनेस हाम्रो मेडिटेसन सेन्टरबाट म्यामहरू है आउनुभएको थियो यहाँ क्याम्पिङको लागि है। अनि अहिले मैले बुझ्दाखेरि मलाई सपोर्ट गर्नुको लागि आएको जस्तो खालके अब लाग्यो होइन। स्पेसल thanks to हाम्रो यहाँ विनय, उहाँले हाम्रो कन्यादान पनि गरेको होइन, मेरो वाइफको दिपाको र उसको दाजु मेरो दाजु होइन, विनय दाजु अनि वङचुक साथी है, कर्मा साथीलाई धेरै धेरै धन्यवाद। किनभने अब अहिलेको फास्ट फरवर्ड लाइफमा है त्यत्रो मान्छेको टाइमै छैन क्या अब कसैको लागि टाइम निकाल्ने। तपाईँहरूले चाहिँ यस्तो फास्ट फरवर्ड लाइफमा है 2 दिन भए पनि है टाइम निकालेर यहाँनिर मलाई भेट्नु आउनुभयो है। अनि म सँगसँगै यहाँ घोडा पनि छ है, घोडा हर्स फार्म हेर्नुभयो, हर्स राइड गर्नुभयो, म सँगसँगै अब हाइक पनि जानुभयो, मैले गाइड गरेँ है र एकदमै खुसी भएर गयो उहाँहरू होइन। अनि त्यो खुसी आजको हाम्रो गाइड विनय हो साथी। अब उसको कमान्ड आयो एकछिन रेस्ट अरे गेस्टलाई हो।
गाइड अरे गाइड,
आजको हाम्रो यहाँ गाइड भइदिइरहेछ नि त होइन, वान टाइम गाइड होइन।
वान टाइम गाइड है।
यतिको अब हामीले गाइड चाहिँ पाउँदैन है।
यो मजा आउँदैछ।
अभी थोड़ा थक गया है हमारा मैम, हम क्यों आगे आगे चला बोले तो हम भी धीरे करेगा ना, आप लोग और धीरे चलेंगे। तो अब मेरा वो एनर्जी इधर तक अब पहुंच गया,
गाइडले अमला खुवाउँदैछ है,
नहीं, कोई बात नहीं।
अब पहुंच गया, थोड़ा रेस्ट कीजिए,
गाइडले अमला खुवाउँदैछ है।
पहुंच गया।
अब पहुंच गया,
अच्छा, इतना जल्दी।
अभी पहुंच गया।
यहाँ
आदरणीय कैसा लग रहा है?
इधर, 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 इधर देख के बताओ।
अमित,
ए
देखो, इसको इसको खाना होता है, इसको साफ
हाँ, ये वाटर हमें इसका फोटो
साफ करके
करके ना,
साफ करके इसको खाना होता है। Natural water.
इसमें बहुत माइक्रोन्यूट्रिएंट्स होता है ना।
मैं इसका एक मिनट फोटो खींच लेती हूँ। एक मिनट, इसको ऐसे ही पकड़ना।
ओके ओके, अच्छा पूरा रहेछ।
लीजिए लीजिए, हम खींच रहा है।
तुम तो ब्लॉगिंग करोगे।
ऐसे
ये कौन सा, इसको क्या कहा जाता है?
इसको अमला, पानी अमला।
पानी आमला।
यस, this is पानी अमला, natural source of water in forest.
पानी आम,
अगर कोई भी जंगल में और ये प्लांट दिख गया, ऐसा गोल गोल दिख गया इधर, तो खा सकता है।
You will not die out of thirst है।
पानी आमला।
डिहाइड्रेट नहीं होगा,
डिहाइड्रेट नहीं होगा और एनर्जी भी मिलती रहेगी, because lot of micro nutrients are there.
एनर्जी मिलती रहेगी। और ये गॉड Gift है, it's God gift है,
It's organic, 120% organic. ये लीजिए।
नेचर का gift.
Fantastic. Mineral water fail है इसके आगे।
अब पुग्नु आँट्यो हामी। चाहिँ अब मजा लाग्दो रहेछ, ए अँ म राम्रै काम गर्दैछु है, राम्रै कामको सुरुवात गरेछु जस्तो लाग्यो। यो सर्ट भ्लग चाहिँ अब भ्लग बनाउनुको लागि बोल्नु पऱ्यो नि त होइन। अनि आफ्नै कन्फिडेन्ट ब्याक जुन चाहिँ मेरो कन्फिडेन्ट गइसकेको छ होइन, गइसकेको त होइन, अब जाँदै नै थियो भनौँ न, त्यो कन्फिडेन्ट ब्याक ल्याउनुको लागि चाहिँ यसरी भ्लग बनाइरहेको छु होइन। यो तपाईँहरूको माझ पस्किने छु के कस्तो भइरहेछ। अनि thank UCO कुरामा आउँदाखेरि हाम्रो सौम्या म्याम है, जसले आफ्नो नानी लिएर आएको थियो होइन, नानीसँग राम्रो टाइम बिताउनु भयो, गुराँसहरू कहिले देखेको थिएन रहेछ, भुइँ अमलाहरू खानुभयो होइन, धेरै कुराको बर्ड वाचिङहरू गर्नुभयो। तपाईँहरूलाई आन्तरिक हृदयबाट है धेरै धेरै धन्यवाद। मैले सानो भ्लग बनाएको छु है र
यहाँ हम लोग मेडिटेशन कर सकते
चलो चलो गाइस, अंदर बैठते हैं, पानी पिएंगे।
हैं।
यहाँ पूजा गरेको रहेछ कि अस्ति भर्खर, अस्ति भर्खर संसार पूजा थियो है।
अस्ति संसार
और बाकी the more you will experience, जैसे जैसे आप फोकस करोगे वैसे वैसे चीजें
देऊ न अलिकति, दिइहाल अलिकति,
इंग्लिश समझ में आती है।
लगेगा उससे लगेगा।
Close your eyes, bring your focus to your foot, feel that all the inner
कति पिरो।
मुँह से निकालो वो। ये के हुँदैन। कम आदरणीय
मेरो चप्पल भरे ठुलो बचाइदियो।
खोल,
प्यान्ट पनि मैला गरिदियो तपाईँले।
कसले किचनमा सेफ चाहिँ चेन्ज भएको छ।
बिस्तारै पाक्यो भने मजाले पाक्छ नि त।
विनय, के बनाउँदैछ भन न, के बनिँदैछ?
सेकुवा, SHEKWA, sekuwa.
भर्खर उसको टाउको दुखेको थियो, जाति भएर ऊ फिट भयो केटा हो, उठ्ने बित्तिकै सेकुवा हो।
त्यो आगो कम्ती गरिदिने डढ्छ, अलिक कसरी
ठिक भयो है। दुखेको नि आमा, टाउको त नि आँखा नदेख्ने भएको नि हौ।
हल्का सेकुवा यसरी बनिँदैछ हो, सेकुवा भाइब्स छ हाम्रो विनय।
भित्र
मजाले है।
अनि थाहा छ विनयले चाहिँ यहाँ भर्खर ऊ आफै बारीमा गएर त्यो सस देखाइदेऊ त साथी, भर्खर बनाएको।
यही हिसाबले यति पनि गरेन भने त, यति पनि गरेन भने त कहाँ हिसाब भन्छ हामी।
यहाँ चिकन छ हो, यो चिकनको लागि चाहिँ साथीले हो
झाडु बनाएको है,
यहाँ पुदिनाको झाडु कम तर होइन नि फेरि
मसला हाल्नुको लागि झाडु बनाएको है।
पुदिनाको पनि टेस्ट आउनु भयो अब दामी।
हो। ए यहाँ अलिकति उठाएर देखाइदेऊ त साथी।
लु यी हो, टक्क यसो गरेर चाहिँ फ्लेभर टक्क यहाँनिर चाहिँ
ए आमा।
छप छप है।
लु
अलिअलि अलिक राखेँ मासु अझै छ यहाँ बोलमा पनि छ मासु।
अनि यहाँनिर
कुनै कुनै त त्यो सानो सानो पिसहरू त है डलेपछि भयो, बेसी नगर।
यहाँ टक्कै खायो होइन, यहीँ सुत्नु पनि यहीँ छ हो, टेन्ट आएको टेन्ट खोल्यो सुत्यो हो।
A1 A1 by Binay.
यहीँ भएछ।
कस्तो दामी बनायो, के के हालेको थियो है।
के छ अघिसम्म चाहिँ ढलेको मान्छे होइन, ए होइन हौ, यता हौ, यता यता छर्के यता दिएको, यता अघिसम्म चाहिँ
म त कहाँ ढल्यो?
हो नि, यस्तो सुतेको है, अहिले कस्तो दामी भइदियो है।
ढलेर बसेको मान्छेले अहिले यहाँ सर्भ गर्दैछ हो। किन ढल्यो भन्दा चाहिँ उसलाई हावा पानी माथि है गएर आएको थियो, अलिकति साङ साङ है साङहरू सुँगेर त ऊ साथीले त यहाँ
हाल्यो त।
साङ सुकेको त
एकछिनै यी यस्तो सेकुवा बनाउँदैछ नि अहिले।
स्लो रोस्ट है,
यहाँ टाइमै यस्तै हो भने त सबै स्लो हुन्छ क्या नामथाङमा। नामथाङ ओए तँ चाहिँ के गर्दैछौ?
अमितले अब चाहिँ उयो
म ढेँडो बनाइदिएको चाहिँ यो के गरी यहाँ रेकर्ड भयो।
Yummy.
ऊ विनय मामाले बनाउनु भएको
मिठो भयो। अलिक खाने
हड्डी मात्रै खान्छु।
ए दुईजना आसेङहरूले बनाइदिएको त अन्त भाइले त यी
चाटी चाटी पो त।
चाटी चाटी है, हड्डी छ नि पुरा है।
Thank you दिनु पर्दाखेरि त अब धेरैजना छ है सपोर्ट गर्नेहरू, तर अहिले हालैमा चाहिँ यो अब ट्रेन्डिङ भनौँ न, ट्रेन्डिङ होइन अब रिसेन्टली भएको है, उहाँहरू आउनुभएको थियो। अनि एक दुईवटा क्लिप्सहरू लिएको छु है, तपाईँहरूलाई देखाउने छु के कस्तो लागिरहेछ है। हेर्नुहोस् यो भ्लग। अनि यही भ्लगको सेकेन्ड पनि छ, बेसी लामो भिडियो भएर चाहिँ मैले यो एउटा मात्रै राखेको छु होइन, किनभने उहाँहरू 2 दिन बस्नुभएको थियो, नेक्स्ट डेको भ्लग आउनु नै छ। यो चाहिँ अब बेसी लामो नहोस् भनेर चाहिँ जस्ट मैले दुईवटा भ्लग हुनेछ है मेरो साथीहरू हामीले कसरी यहाँ टाइम स्पेन्ड गऱ्यो भनेर है। अनि यहाँ लाइभ किचनहरू छ होइन, यहाँ चाहिँ तपाईँको मेरो स्टाफहरू पनि छैन होइन। यहाँ चाहिँ के हो मेरो मेन मोटिभ भन्दा चाहिँ आएर लाइभ किचन सेल्फ अब आफूले नै अब कसले टमाटर प्याज काटिरहेको होइन, कसले खाना बनाइरहेको, एउटा इन्भल्भमेन्ट क्या, सो that अब एउटा यो चाहिँ अब त्यस्तै खालको जग्गा हो नि त भन्ने कुरा नि, कि तपाईँहरूले आफै आएर है आफै गर्नु, म जग्गा दिन्छु तपाईँहरूलाई होइन, जग्गा प्रोभाइड गरिदिन्छ। अनि बेसी पनि छैन, तपाईँहरूको 500 रुपिस मात्रै हो, 500 रुपियाँ पर हेड क्याम्पिङको। अनि तपाईँहरूले जे जे खानु छ आफै लिएर आउँदा भयो है, तपाईँहरूले बनाउँदा भयो, किचन प्रोभाइड गरिदिन्छु होइन, वासरुमहरू छ, क्याम्पिङ एरिया छ, आफ्नै प्रपर्टीभित्र छ। सो तपाईँहरूलाई पनि डर हुँदैन कि अब जङ्गल छेउमै छ, जङ्गलतिर पनि क्याम्पिङ गर्दा भयो होइन, ब्रेभ बोइसहरू छ भने। तर अब जङ्गलमा कोही नानीहरू लिएर आएको हुन्छ होइन, सो अनसेफ हुन्छ भनेर चाहिँ आफ्नै प्रपर्टीमा हामी क्याम्पिङहरू पनि गराउनु थालेको छु है। तपाईँहरूले पनि आएर कुनै दिन है यो जग्गालाई हेर्नुहोस् है, साउथ सिक्किम नामथाङ हो होइन, सिक्किम वरिपरि बस्नेहरूलाई छेउमै पर्छ, कालिम्पोङ दार्जिलिङ पनि छेउमै पर्छ। अनि टाढै छ भने पनि आउनुहोस् एकखेप, तपाईँहरूले यो जग्गा कस्तो छ भनेर है अनुभव गर्नुहोस्। धन्यवाद।